साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीहरूले BSc first year physical केमिस्ट्रीतर्फ चाहिँ experimentally determination of viscosity, coefficient of भिस्कोसिटीको experimentally कसरी डिटर्मिनेसन गर्न सकिन्छ भन्ने बारेमा डिस्कस गर्न गइरहेको थियो, जुन चाहिँ हाम्रो अहिले आउँदै गरेको इक्जाममा 4 मार्क्सको क्वेसनको रूपमा सोध्ने हामीहरूको 90% प्रोबेबिलिटी हुन्छ, किनभने हामीहरूको हरेक बोर्ड इक्जाममा सोधिराखेको हुन्छ। र सोही अनुसार यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेपछि यसको लागि चाहिँ हामीले पहिला एउटा यो ओस्टवाल्ड भिस्कोमिटर बनाउनुपर्छ र ओस्टवाल्ड भिस्कोमिटरको मद्दतबाट सजिलै बनाउन सक्छौँ। हामी चाहिँ सुरुमा अलिकति के लेख्नुपर्छ भने एक्सपेरिमेन्टली चाहिँ हामीहरूले कुनै पनि दिएको गिभन लिक्विडको भिस्कोमिटर चाहिँ इन्डिभिजुअली त्यसको मात्रै सेपरेट तरिकाले निकाल्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीहरूले वाटरको भिस्कोमिटरको सहायताबाट कम्पेयर गरेर मात्र तुलनात्मक रूपमा त्यसको कुनै पनि लिक्विडको भिस्कोसिटी निकाल्न सक्छौँ। त्यसैले हामीहरूले चाहिँ के लेख्यौँ भने experimentally viscosity of liquid is find out with respect to that of water है, वाटरको रेस्पेक्टमा मात्रै निकाल्न सकिन्छ एक्सपेरिमेन्टली चाहिँ बाई युजिङ ओस्टवाल्ड भिस्कोमिटर। अब यति लेखेपछि हामीहरूले चाहिँ एउटा ओस्टवाल्ड भिस्कोमिटरको फिगर बनाउनु पर्छ र तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ अहिले ओस्टवाल्ड भिस्कोमिटरको फिगर ड्र गरेको छु। यो चाहिँ हाम्रो बल्ब ए हुन्छ, BULB bulb ए, अनि यो चाहिँ हाम्रो अप्पर मार्क हुन्छ, यो चाहिँ हाम्रो अप्पर मार्क र यो चाहिँ हाम्रो लोवर मार्क। र हामीहरूले चाहिँ यसमा सक गरेर लिक्विडहरूलाई ल्याइसकेपछि लिक्विड चाहिँ फुल्ली भर्नुपर्छ र यसमा राखिसकेपछि लिक्विडको लेभल चाहिँ अप्पर मार्कदेखि लोवर मार्कसम्म घटेर जाँदासम्म यसरी यिनीहरू दुईवटा अप्पर मार्क र लोवर मार्क बिचको लिक्विडको भोल्युमको सहायताबाट चाहिँ हामीहरूले कोफिसिएन्ट अफ भिस्कोसिटी निकाल्न सक्छौँ। अब चाहिँ the volume of liquid is may confirm between two mark, हाम्रो यो अप्पर मार्क र लोवर मार्क बिच कन्फर्म गरेर राखिएको भोल्युम, यो भोल्युम चाहिँ कति हुन्छ भनेपछि यिनीहरू दुईवटा मार्क्स अप्पर मार्क अनि लोवर मार्क बिचको लिक्विडको भोल्युम भी इक्वल टु हुन्छ पाई आरको पावर पाई पी आरको power 4 upon T divide by 8। अनि हाम्रो चाहिँ हुन्छ यो कोफिसिएन्ट अफ भिस्कोसिटी भन्छ यसलाई चाहिँ, coefficient of viscosity upon L. र अब हामीहरू चाहिँ यिनीहरू टर्महरूलाई थोरै इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो भी भनेको चाहिँ हाम्रो भोल्युम भइहाल्यो, भोल्युम अफ लिक्विड, अनि यसै गरेर हाम्रो यो पी भनेको चाहिँ प्रेसर हुन्छ। थोरै हामीहरूले इन्ट्रोड्युस गर्नुपर्छ, राम्रो प्रभाव पर्छ जाँच गर्ने हाम्रो जाँचरहरूलाई, चेकरहरूलाई। अनि हाम्रो यो आर भनेको रेडियस भयो, radius of capillary tube, radius of capillary tube. अनि यो चाहिँ हाम्रो एन जस्तो साइन गरेको, यसले चाहिँ coefficient of viscosity, coefficient of viscosity. अनि हाम्रो एल भनेको length of capillary tube, length of capillary tube. अनि अब यति गरिसकेपछि हामीहरूले चाहिँ यो चाहिँ हाम्रो भोल्युम कसरी भोल्युम निकाल्ने भनेर टक्क एउटा फर्मुलामा स्याम्पल भयो। अब चाहिँ सुरुमा चाहिँ हामीहरूले थाहा छँदैछ फर्स्टमा चाहिँ वाटरको टेस्ट गरेर त्यो वाटरको भिस्कोसिटीको सहायताबाट हामीलाई दिएको गिभन लिक्विडको भिस्कोसिटी पत्ता लगाउनुपर्छ। सुरुमा चाहिँ हामीहरूले वाटरको केसमा लेखौँ मैले साथीहरू, र फर्स्टमा चाहिँ फर वाटर। अब वाटरको लागि चाहिँ के हुन्छ भनेपछि यो कोफिसिएन्ट अफ भिस्कोसिटीलाई चाहिँ 1 मानौँ, 1 इक्वल टु पाई भनेको हाम्रो यही माथिकोलाई टक्क लेखिदिने हो त्यो साथीहरू, जे छ त्यही सार्ने हो। पाई भनेको पाई भयो, पी भनेको चाहिँ वाटरको प्रेसरलाई P1 मानौँ, आर भनेको क्यापिलरी ट्युब एउटै युज गर्ने भएको कारणले गर्दा त्यसको radius R as it is R नै हुन्छ, आरको पावर 4। अनि टी भनेको चाहिँ वाटरको चाहिँ यसको भिस्कोसिटीको टाइम छुट्याएको चाहिँ भिस्कोसिटी चाहिँ वाटरको र अरू लिक्विडको फरक हुन्छ, त्यसैले यसको T1 मानौँ है त्यो साथीहरू, यसको टाइम चाहिँ। अनि तल चाहिँ 8को 8 नै हुन्छ। अनि अनि हाम्रो यो भोल्युम चाहिँ तल गएको छ डिनोमिनेटरमा, हामीहरूले कोफिसिएन्ट अफ भिस्कोसिटी एनलाई चाहिँ माथि लेखेका छौँ। त्यसै गरेर भी, हाम्रो भी पनि एज it is नै हुन्छ। भी किन हुन्छ भने हामीहरूले युज गर्ने स्टालाग्मोमिटरमा त्यसको चाहिँ भोल्युम अफ लिक्विड चाहिँ सेम हुन्छ, किनभने हाम्रो यो बल उत्रो भएको कारणले गर्दा। अनि त्यसपछि एलको ठाउँमा हामीहरूले यल नै लेख्यौँ। लेन्थ अफ क्यापिलरी ट्युब पनि हामीहरूको इक्वल नै हुन्छ र हामीहरू यसलाई चाहिँ इक्वेसन 1 मानौँ। यो चाहिँ हाम्रो फर वाटरको लागि हो। यसै गरेर फर हामीहरूले गिभन लिक्विड गरौँ है त साथीहरू, जुन लिक्विडको सोडिया हुन्छ त्यही फर गिभन लिक्विड। गिभन लिक्विडको लागि चाहिँ हाम्रो कोफिसिएन्ट अफ भिस्कोसिटी यहाँ 1 मानेको थियौँ भने यहाँ 2 मानौँ। 2 इक्वल टु पाई भनेको सब कन्सट्यान्ट नै हुन्छ एज it is. Pressure भनेको यसको प्रेसर चेन्ज हुन्छ, त्यसैले P2 भयो। अनि रेडियस चाहिँ क्यापिलरी ट्युबको सेम हुन्छ, किनभने हामीहरूले एउटै क्यापिलरी ट्युब युज गरेका छौँ हो। अनि यसको टाइम फरक हुन्छ, त्यसैले हामी T2 मान्यौँ अपन 8 भनेको उही नै हुन्छ। यसको भोल्युम र लेन्थ सेम हुन्छ, एज it is राखियो। अनि अब चाहिँ हामीहरूले यसलाई चाहिँ इक्वेसन 2 मान्यौँ। अब चाहिँ हामीहरूले इक्वेसन आईलाई चाहिँ आईआईले डिभाइड गरेर 1लाई चाहिँ 2ले डिभाइड गरेर हेरौँ साथीहरू। यो 1लाई चाहिँ 2ले डिभाइड गरेर हेरौँ र डिभाइड गर्दाखेरि चाहिँ हाम्रो लेफ्ट साइड भएको चाहिँ लेफ्ट साइडमै रहे। Viscosity coefficient of viscosity 1 upon coefficient of viscosity 2 equal to, अब यसमा चाहिँ के हुन्छ भनेपछि साथीहरू, यसले डिभाइड गर्दाखेरि चाहिँ यसले यो र यो चाहिँ हामीहरू कट्न जान्छ, यिनीहरू कट्न गए। अनि त्यसपछि माथि चाहिँ के बच्यो भनेपछि P1 अनि T1, अनि यो पाई पनि कट्यो, पाई पाई पनि कट्यो है। अनि यो आरका पावर 4, आरको पावर 4 पनि कट्यो, कट्ने भरिहरूलाई चाहिँ यो कट्यो, यो कट्यो, अनि त्यसपछि पाई पाईसँग कट्यो, आरको पावर आरको पावर फोरसँग कट्यो। अनि यति कटेपछि हामीहरूको माथि के बच्यो भनेपछि P1 र T1 बच्यो। माथि चाहिँ हाम्रो न्युमिनेटरमा चाहिँ P1 T1 upon डिनोमिनेटरमा चाहिँ हाम्रो बच्यो P2 T2, P2 T2 बच्यो। र हामीहरूको फेरि यो सेम जस्ताको तस्तै सारेर यसलाई equal to P1 upon P2 ठाउँमा चाहिँ हामीले रो 1 अपन रो 2 लेख्यौँ, किनभने P1 upon P2लाई हामीले रो 1 अपन रो 2ले रिप्लेस गर्न सक्छौँ, यो बराबर हुन्छ। यसमा चाहिँ T1 upon T2 भयो। यहाँ कारण लेख्दा चाहिँ हामीहरूको P1 upon P2 equal to T1 upon T2। अब यो चाहिँ हामीहरूको फाइनल एक्सप्रेसन भयो है त साथीहरू। This is the required expression for determination of coefficient of any liquid by using Ostwald viscometer with respect to the viscosity of the water. यसरी चाहिँ लास्टमा हामीले थोरै भाषागत शैलीमा लेख्नुपर्छ। यसरी this is the required expression for coefficient of viscosity, to determination of coefficient of viscosity for any liquid by using Ostwald viscometer. र यति गरेपछि हामीहरूको चाहिँ 4 मार्क्स मिल्छ है त साथीहरू। यो चाहिँ तपाईँहरूले गरेर जानु होला, हामीहरूको आउने गरेको इक्जाममा चाहिँ धेरै हेल्पफुल रहने गर्दछ।